जय प्रेम। म एउटा गजल वाचन गर्न लागिरहेको छु, जुन गजल गुरु हजुरको बाल्यकालको कुराहरूलाई लिएर मैले लेख्ने कोसिस गरेको छु। यहाँहरूले सुनेर प्रतिक्रिया पनि दिनुहोला र गजलका शेरहरू यसरी अगाडि बढ्छन्। अचम्मित चकित थिए धरतीमा आउँदा हजुर, अचम्मित चकित थिए धरतीमा आउँदा हजुर, त्रसित भए सबै बामे सर्दै गोठामा धाउँदा हजुर। अचम्मित चकित थिए धरतीमा आउँदा हजुर, त्रसित भए सबै बामे सर्दै गोठामा धाउँदा हजुर। अबोझ थिए प्रकृतिको पीडा बालकैमा हजुर छटपटिँदै गर्दा। अबुझ थिए प्रकृतिको पीडा बालकैमा हजुर छटपटिँदै गर्दा। अबुझ थिए प्रकृतिको पीडा बालकैमा हजुर छटपटिँदै गर्दा। रत्ता खानु पर्यो कति कुटाई जङ्गलतिर धाउँदा हजुर। रत खानु पर्यो कति कुटाई जङ्गलतिर धाउँदा हजुर। त्रसित भए सबै बामे सर्दै गोठामा धाउँदा हजुर। थाहा थिएन कसले डोर्याउँदैछ ती निर्दोष बालकलाई। थाहा थिएन कसले डोर्याउँदैछ ती निर्दोष बालकलाई। थाहा थिएन कसले डोर्याउँदैछ ती निर्दोष बालकलाई। जिज्ञासा मनमा पैदा भयो मुढा जस्तो तल ल्याउँदा हजुर। जिज्ञासा मनमा पैदा भयो मुढा जस्तो तल ल्याउँदा हजुर। रत खानु पर्यो कति कुटाई जङ्गलतिर धाउँदा हजुर। पछ्याउँदै पुग्छन् ती बालक शमशान घाटसम्म। पछ्याउँदै पुग्छन् ती बालक शमशान घाटसम्म। पछ्याउँदै पुग्छन् ती बालक शमशान घाटसम्म। आखिर त्यो मुढा रहेछ मान्छे किन रोएन कराएन जलाउँदा हजुर। आखिर त्यो मुढा रहेछ मान्छे किन रोएन कराएन जलाउँदा हजुर। जिज्ञासा मनमा पैदा भयो मुढा जस्तो तल ल्याउँदा हजुर। पुग्छन् सोध्न सबैलाई मान्छे मरेर कहाँ जान्छ। पुग्छन् सोध्न सबैलाई मान्छे मरेर कहाँ जान्छ। पुग्छन् सोध्न सबैलाई मान्छे मरेर कहाँ जान्छ। बासा गर्छन् जङ्गलमा बालक प्रति उत्तर नपाउँदा हजुर। बासा गर्छन् जङ्गलमा बालक प्रति उत्तर नपाउँदा हजुर। आखिर त्यो मुढा रहेछ मान्छे किन रोएन कराएन जलाउँदा हजुर। अचम्मित चकित थिए धरतीमा आउँदा हजुर। त्रसित भए सबै बामे सर्दै गोठामा धाउँदा हजुर। त्रसित भए सबै बामे सर्दै गोठामा धाउँदा हजुर। धन्यवाद। जय प्रेम।